ठुलो आकर्षण दियो कि यहाँ पटक पटक आउन मन लाग्छ। सबभन्दा पहिले त यो एउटा प्रति हार्दिक बधाई र म शुभकामना दिन चाहन्छु। वर्षौँ वर्ष चलिरहनु दबलीका श्रृङ्खलाहरू, मेरो साधुवाद। यति बेला मलाई गएको कार्यक्रममा जे सागरले प्रस्तुत गर्नुभएको शब्द चित्रले सम्मोहित पारिरहेको छ। जे सागरजी, मैले उहाँको धेरै प्रशंसा गरेँ भने राम्रो हुँदैन जस्तो लाग्छ, किनभने राम्रो कुरालाई बढी प्रशंसा गरिरहनु पर्दैन। सबैको मनमा बस्न सक्नुभएको छ र मलाई पनि मनमा राख्नु अटाइदिनु भएको छ। म खुसी छु, हार्दिक आभार छु। शब्दचित्र प्रस्तुत गर्दाखेरि उहाँको शब्दहरू मैले त्यो do I deserve this जस्तो लागेको थियो मलाई, त्यति त्यो थाम्न पनि गाह्रो भएको थियो। एउटा अव्यक्त डल्लो घाँटीमा आएर बसेको थियो, त्यो त्यति खुसी लागेको थियो। पृष्ठभागमा बसेर त्यो हेरिरहँदा ओहो, मलाई मानिसहरूले यसरी मूल्याङ्कन गरिरहेका रहेछन्, राम्रो काम गर्यो भनेर, राम्रो काम गर्यो भने कदर पाइँदो रहेछ जस्तो लाग्दै गर्दा एउटा अव्यक्त डल्लो घाँटीमा आएर आँखा रसाउन पुगेको थियो। त्यो कि म एकजनालाई थाहा छ कि त्यति बेला अलिक पर बसेर मलाई निहालिरहेका उमाकान्त पाण्डेलाई थाहा छ, जो हतार हतार त्यो शब्दचित्र नसकिँदै मलाई अँगालो हाल्न आइपुगेका थिए। त्यति बेलासम्म सहकर्मीका रूपमा थियौँ उमाकान्तजी र म बिच जी र सर चल्थ्यो। मेरा हरसासुलाई बुझेकै दिनबाट उनले मलाई दाई सम्बोधन गरेका थिए भने मैले पनि हक जताएर भाइ भन्न थालेको थिएँ। आज आएर भन्न मन लाग्छ, आमाको एउटै पेटबाट नजन्मिएर पनि हामी कति बेला दाजुभाइ बन्छौँ र त्यो प्रेम नङ र मासुको सम्बन्ध जस्तै अन्योन्य हुन्छ। अर्को मैले केही दिन पनि मञ्चमा एकजना मान्छेको नाम लिएको थिएँ, मैले दाई भन्थेँ, देखेको थिइनँ, किनभने उहाँको बोली फोटो हेर्दाखेरि डम्म दारी पाले मोटो मोटो मान्छे देखेपछि दाई हुनुहुन्छ होला भने मभन्दा 5 वर्ष कान्छो हुनुहुँदो रहेछ। पछि थाहा भयो जोगवीर चन्द्र भण्डारी, जोसँग मेरो न चिन्जान थियो न कुनै परिचय, एकहोरो रेडियोमा चिन्नुभएको रहेछ उहाँले र मलाई यस्तो धेरै प्रेम दिनुभयो कि उहाँले दिएको प्रेमले मेरो आत्मा नै दुई गुणा भएको जस्तो महसुस हुन्छ मलाई। दुबई सधैँका लागि छोडेर अहिले नेपालमा पुग्नुभयो, स्वरोजगारी सुरु गर्नुभएको छ उहाँले। उहाँले पछि यहाँ भेटियो, हाम्रो सामान्य भेटघाट भयो, उहाँले कथा पठाउनु भयो, मैले एउटा कथा श्रुति सम्वेकबाट पढेँ पनि, यति धेरै प्रभावित भयो कि त्यो कथाले मलाई अहिलेसम्म पनि छोइरहेको छ, त्यति राम्रोसँग लेख्नुभएको। यस्तो प्रतिभाहरूसँग भेट हुन्छ दुबईमा र अनि आउन मन लाग्छ दुबई। फेरि फेरि आउनुको कारण यो पनि एउटा हो। अर्को, अगाडि धेरै प्रशंसा गर्नु राम्रो हुँदैन भन्छन्, तर म नगरिकन यहाँबाट गएँ भने मेरो यो बोली चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ। डिडिए ग्रुपका डाक्टर दिनेश आचार्य, जसको मैले नाम मात्रै सुनेको थिएँ त्यति बेला पहिलोपटक दुबई आउनुभन्दा अगाडि, यहाँ आएर पहिलोपटक उहाँसँग भेट भयो मेरो त्यही हलमा जहाँ तपाईँहरूले कार्यक्रम गर्नुभएको थियो 15औँ श्रृङ्खला। तर उहाँको व्यवहार, सद्भाव, सबसे ठुलो कुरा डाउन टु अर्थ पर्सनालिटी, उहाँको एकदमै त्यो मानवीय स्वभावसँग म अति धेरै प्रभावित छु। र संयोगवश त्यति बेलैको भेटपछि झझल्काहरू निकाल्ने विषयमा छलफल एकदमै अनौपचारिक भएको थियो। उहाँ व्यस्त मान्छे, नेपाल जाँदाखेरि एक दिन दुई दिनको टाइम हुन्छ, त्यो पनि समय निकालेर भेट्नुभयो र उहाँसँग यो किताब निकाल्ने दौरानमा दुई चार पटकको भेट भयो। त्यसपछि हामी भैरवा, बुटवल, देवदह विभिन्न ठाउँमा घुम्यौँ 3-4 दिन। मैले उहाँलाई यस्तो नजिकबाट भेट्न पाएँ कि तपाईँहरू भाग्यमानी हुनुहुन्छ जो उहाँसँग यो क्षेत्रमा सँगसँगै हुन पाउनु भएको छ। नेपालीहरूमा धन कमाउने बित्तिकै वा अलिकति व्यवसाय गरेपछि।